म पनि यस्तो ठाउँको हो कि जति छुवाछुत थियो त्यति छाउपडी प्रथा पनि त्यस्तै थियो क्या। बरु दलितले आएर घर छुन पाउँथ्यो, बाहिर बस्न पाउँथ्यो, छाउपडीले घरको जग वरिपरि छुनै पाउँदैन थियो क्या। म आफूले भोगेर आएको छु। म 12-13 वर्ष म छाउगढमै बसेर आएको मान्छे हो। केही भएको छैन भनौँ, धेरै भएको छ मेरो अनुभव। म कस्तो थिएँ भने स्कुल पढ्दै गर्दा स्कुल जान्थेँ, एक दुईजना दलित हुने, एकदम गरिब हुने। म त्यो गाउँठाउँको लागि एउटा जिल्ला पञ्चायतको सभापतिको छोरी हुने खाने नै थिएँ। रोटीसोटी बोकेर स्कुल जाने, अनि रिस उठ्यो भने छोइदिने, छोयो भने अब नखाने, अब दिनु पर्यो, खाएपछि घर मारिहाल्ने, आफैलाई पनि मनदेखि घिन लाग्ने के, त्यो दिमागमा त्यस्तो रोपिया थियो क्या है। अनि त्यो धारामा पानी भर्न जाने, एउटा धारा हुने गाउँभरि, सबै त्यो चोखाहरू आउने, भर्ने जाने, ऊ बस्या छ बस्या छ बस्या छ, रात परिगयो, उसले पालो पाउँदैन, बल्ल पालो पायो उसले पानी भरेर जान्थ्यो, पुरा त्यो सफा गर्नु पर्थ्यो क्या, फेरि खोलखाल त्यो पानीले खोलखाल पार्नु पर्थ्यो। त्यो पनि मैले देखेर आएको हो, भोगेरै आएको हो। मैले आफूले गरेर छोयो भने, दलितलाई छोयो भने पानीको छिटो नाली घरभित्र पस्न पाइँदैन थियो। मेरो हजुर मुवा चाहिँ एकदम कडा के फेरि। त्यस्तो अवस्था देखेर आउँदै गर्दा म 48 सालमा सिमकोटमा आएँ। 48 सालमा सिमकोट आइसकेपछि त्यहाँ एकजना महिला प्रहरी दलितको थियो। त्यति बेला मेरो बुवाको रासन ठेक्का थियो, अनि रासन म पनि बाँड्थेँ कहिलेकाहीँ। अनि त्यो महिला प्रहरीसित मेरो सङ्गत भयो क्या। त्यति मान्छेलाई त्यति चाँडो परिवर्तन, किनभने संसार देखेपछि मान्छेले सबै कुरा बुझेपछि यसको अन्त्य हुँदो रहेछ भन्ने कुरा एउटा उदाहरण मसित छ क्या। म महिला प्रहरीसित बसेँ, सङ्गत गरेँ, मेरो कोठामा सँगै खाने, सँगै बस्ने, सँगै सुत्ने पनि गरेँ कि मैले, खै मलाई केही पनि लागेन है। अहिले पनि छुवाछुत छ मेरो गाउँठाउँमा, तर कम छ, किनभने अलिकति पढाइ लेख्यो मान्छेले बाहिर गयो, देख्यो, बुझ्यो। यसो हेरेँ एकजना, अब मेरो जिल्लामा अहिले पनि 5 केजी चामलको चिट लेखिदिने सिडिओलाई भगवानै मान्छन् कि, खाद्यको चामलको चिट लेखिदिनेलाई। एकजना सहायक सिडिओ दलित जानुभयो, यता अरू त्यहाँको दलितहरूलाई छुवाछुत छ है, उहाँलाई त भगवानै मान्दै थियो त, 5 किलो चिट दिएपछि चामलको चिट दियो भने उहाँलाई भगवानै मान्थ्यो कि। तर मैले भोगेको, मैले देखेको शिक्षा नै हो जस्तो लाग्छ क्या। यो जुन हाम्रो विभेद छुवाछुतको अन्त्य हामीले संसार दिएर पढेर लेखेर बुझ्यौँ भने यो मनदेखि नै जान्छ जस्तो लाग्छ कि मलाई। मैले आफूले देखेको है आफ्नो गाउँठाउँदेखि, किनभने म त त्यो ठाउँमा त ठकुरीको छोरी थिएँ त, अब हुने खानेकै छोरी थिएँ त्यो गाउँठाउँमा त होइन। अब त्यो आएर म चेन्ज मैले गरेँ नि त हो। जस्तै छाउगढमा म बसेँ, नबुझ्दासम्म बसेँ, जब सिमकोटमा आएँ नि, ए यो केही रहन्छ भने म घरमा गएर जिद्दी गरेर बसेँ। जिद्दी गर्दै बस्दै गर्दा के हो भने कहिलेकाहीँ बिरामी हुने, धामी आउने, पत्रुने, म हो तैँले छुइछाइ गरिस् भन्ने। हुँदा हुँदा त पछि के भइदियो भने मुवालाई उचालिदिने, अब तेरा छोराछोरी सकिन्छन्, अब तेरा छोरीले सबै बिदाई, अब तेरा सन्तानै रहँदैनन् भनिदिने, मुवालाई उचालिदिने है। पछि त्यो धामी डाङ्ग्रीहरू त मेरो घरको पानी नखाने भयो त। तर त्यति बेला म गरिबको छोरी थिएँ भने, म दलितको छोरी थिएँ भने म त्यो गाउँ निकाला हुनु पर्थ्यो क्या। तर म हुने खानेको छोरी, हुने खानेको घर, किनभने तिनीहरूलाई मैले दिनु पर्थ्यो नि त, दिने ठाउँमा थियौँ नि त हामी हो। त्यो डरले म त्यो घरमा बस्न सकेँ। अब अलिअलि त्यो एकचोटि म सिमकोटबाट गाउँ गएँ, मेरो भाइ बुहारी म छाउछु भनेर बाहिर बसेको है, म भित्र गएँ, म पनि छुइछु भने मैले छुई भन्थ्यो क्या, म पनि छुइछु, म भित्र बसेको छु, तिमी बाहिर बस, के फरक हुन्छ, हुन्छ के त यहाँ भन्ने। अनि कमसेकम त्यति जिद्दी गरेर 3 दिनको दिन घर पस्ने बाटो त बनाएँ नि, जग छुने बाटो, घरको छेउमा आएर सुत्ने बाटो, त्यो जबरजस्तीले हो क्या। तर एउटै कुरो त्यहाँनिर के हो भने मैले अघि पनि भने म हुने खाने भएर मात्रै हो, नभए म गाउँ निकाला हुन्थेँ क्या। अहिले यसो हेर्छु फर्केर, मैले छाउकोटदेखि सांसदसम्म भनेर मैले एउटा किताब निकालेँ। आज यस्तो कार्यक्रममा थाहा भएको भए मैले किताब ल्याउँथेँ, म कुनै दिन ल्याएर यहाँ छोडौँला। अब म सांसद हुँदै गर्दा है, अब छाउगढबाट आएको, अनि डाक्टर बिन्दा पाण्डे एमालेको मान्यज्यू, उहाँले के भन्नु सल्लाह गऱ्यौँ, उहाँ प्रस्तावक, म समर्थक भएर छाउपडी यो उसको सार्वजनिक महत्त्वको विषय हामीले दर्ता गऱ्यौँ। अनि बिन्दा पाण्डेले सुन्नुभएको थियो, मैले भोगेर आएको थिएँ क्या, जसले भोग्छ उसलाई थाहा हुन्छ नि। हाम्रो प्रदीप दाई त्यो दिन सदन आउनु भएको थिएन, प्रदीप गिरी दाई, अनि घरमा हेरिराख्नु भएको रहेछ क्या। अनि बिन्दा पाण्डे बोल्नुभयो 10 मिनट, अनि त्यसपछि म 10 मिनट बोलेँ। मैले आफ्नो कहानी भन्दै गर्दा दौडेर आउनुभयो क्या प्रदीप दाई, एकदम मन खायो रे मैले बोल्दै गर्दा। तपाईँले बोल्या देखेर मलाई सहन सकिनँ, मलाई बोल्न मन लाएर म दौडेर आएँ भन्नुभयो क्या। जसले भोग्छ त्यो पीडा त उसलाई थाहा हुन्छ नि है। हामी हेर्दाखेरि छुवाछुत ए भन्ने त गर्ने त कहाँ छ, आखिर हेर्दै जाँदा त कहीँ पनि छैन नि। छ त अहिले तपाईँ म एकै टेबलमा बसेर खाएको छु, बोलेको छु, छ। तर मैले दरी लिएर मेरो घरको कुनामा राख्न सक्नु पर्यो नि त, मैले त्यो राख्न सक्नु पर्यो नि त, अनि मात्र छुवाछुतको अन्त्य भन्न मैले सकेँ कि। त्यो पीडा त दलितलाई मात्रै थाहा छ नि त, हामीलाई थाहा छ र छैन। त्यो कारणले अबको मैले त अस्ति केन्द्रीय कार्य समितिमा एउटा प्रस्ताव राखेको छु, नेपाली कङ्ग्रेसले 100 दिनको अभियानमा के छन् त एजेन्डाहरू नयाँ दिनुहोस् भने मैले, नभए म जाँदिनँ भनेको छु कि मैले। पहिलो एजेन्डा हामी के गरौँ भने नेपाली कङ्ग्रेसका वडा सभापतिदेखि लिएर पार्टी सभापतिसम्म र वडा अध्यक्ष जितेका नेपाली कङ्ग्रेसबाट जितेका प्रधानमन्त्रीसम्म पहिलो निर्णय हामी के गरेर अभियान के लिएर जाउँ भने प्राइभेट स्कुलमा पढाउन नपाउने, अनिवार्य सरकारी स्कुलमा पढाउने, विदेश पढाउन नपाउने, यो अभियान लिएर जाउँ भन्ने। अब अहिले मलाई सम्झे, मलाई अहिले अर्को प्रस्ताव के छ भने अब जो केन्द्रीय प्रतिनिधि गाउँमा खट्छ अनिवार्य दलितको घरमा बस्ने भनेर यो अभियान लिएर जाउँ त हामी। एउटा त्यसले पनि त राम्रो सन्देश दिन्छ नि, होइन? किनभने म ठकुरी छोरी हो, जातका कुरा गर्ने हो भने म जीवन दाईको घरमा गएर बसेर खाइदिनु पर्यो नि त। हो त यो ठकुरी छोरी यसले त खाइ, यसलाई त केही त भएन भनेर त्यो सानो बच्चाले पनि सिक्छ, बुझ्छ क्या त्यहाँनिर, होइन? हो हामी यस्ता यस्ता अभियान लिएर जाउँ। अनि अहिले अब आफै पनि पार्टीको सहमहामन्त्री हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ, होइन? सदनमा सार्वजनिक महत्त्वको विषय प्रस्ताव गर्नेदेखि लिएर सबै कुरा पार्टीमा पनि तपाईँले बोल्नुभयो भने त एउटा ठाउँ त छ नि, होइन? त्यो ठाउँ भेटाउनु भएको छ, जहाँ भेटायो त्यहाँ गरिहाल्ने हो कि। जस्तै त्यो हामीले छाउपडी प्रथाको यो सार्वजनिक महत्त्वको विषय दर्ता गऱ्यौँ, छलफल व्यापक रूपमा बिहानैदेखि बेलुकासम्म 6 बजेसम्म छलफल भयो क्या। पछि सरकारले के गर्यो भने त्यो अभियान के चलायो भने गएर छाउगढ भत्काउने अभियान सुरु गर्यो क्या। त्यो कार्ययोजना बनाउँदै गर्दा म छाउगढमा बसेको मान्छे मलाई राख्दिया भयो त के गर्न सकिन्छ भनेर मैले त्यहाँ सोल्युसनको उपायहरू त म त्यहाँ दिन्थेँ नि। अब छाउगढ भत्काउने बित्तिकै झन् महिलाहरू हिउँ मुनि बसे, पानी मुनि बसे, जुन टोयलेट बनाएका ती टोयलेट भत्काएर छाउगढ बनेपछि त्यो समाधानको उपाय होइन नि त। बुझाउन सक्नु पर्यो नि त हामीले त्यहाँ गएर, होइन? छाउपडी प्रथा भनेको के हो त, छुवाछुत भनेको के हो त भन्ने कुरा जब हामीले बुझाउन सक्दैनौँ, जब मान्छे शिक्षित हुँदैन, महिला र दलितका लागि उच्च शिक्षासम्म निःशुल्क शिक्षा हुँदैन, तबसम्म हामीले अहिले जति सेमिनार गरे पनि, जति गोष्ठी गरे पनि, जति कराए पनि, होइन, जति जे गरे पनि हामी त्यहाँ पुग्छौँ जस्तो मलाई लाग्दैन। त्यो भए हुनाले अलिकति हामी जो जान्ने बुझ्ने छु नि, मैले त त्यति बेलै भने त जीवन दाइले अघि भन्नुभयो, पहिला तपाईँ म आज छुवाछुतको अन्त्य गर्छु, म आजदेखि छुवाछुत गर्दैन भन्नुभयो। म त त्यति 48 सालमै भइसकेको छु त, होइन? म त कन्फ्युज भइसकेको, के अरे कन्भिन्स होइन, कन्भिन्स भइसकेको छु, होइन? त्यो भए हुनाले अहिले हामी यति मध्येमा पनि मनमा त कसैको दिमागमा दलित हो, हस् हस्, म पनि अब टुङ्ग्याएँ, म मात्रै छैनौँ, यहाँ सबैजना छु।
सबै हतारमा त्यसरी अब त धेरै हिँड्न मिल्दैन। ल
त्यो भए हुनाले अहिले हामीले सम्बन्धित ठाउँमा जो जहाँ पुगेको छु। अनि अर्को कुरा अहिले के छ भने मैले 5 वर्ष मैले संसदमा हेरेँ कि दलितको इस्यु उठाउँदाखेरि त्यहाँ कुनै पार्टी हुँदैन, सब दलित एक ठाउँ। त्यहाँ दलित बाहेक अर्को बोल्दै बोल्दैन अर्कोको विषयमा क्या। अनि महिलाको इस्युमा पुरुष मरे बोल्दैन, महिलाहरूले मात्र बोल्नुपर्छ, होइन? अनि मञ्चमा जाने हामी बेसीत भाषण गर्ने, होइन? अनि आफू घरभित्र आफैबाट सुरुवात नगर्ने, आफ्नो पार्टीबाट हामी आफै सुरुवात नगर्ने, त्यो भए हुनाले